वैदेशिक रोजगार ऐनमा हाम्रो कार्यदलको छलफल काम सुरु गरेका छौँ। र यो छलफल क्रममा चाहिँ नि किनभने तपाईँहरूको यो कार्य समितिको अध्यक्ष पनि त्यो कार्यदलको सदस्य भएको नाताले तपाईँहरूको पार्टिसिपेसनबाट नै अब यो कार्यदलबाट काम सुरु हुन्छ। र अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समयदेखि चाहिँ त्यो चाहिँ नि अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेस गर्ने गरिकन चाहिँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ। र आज चाहिँ पहिलो कार्यदलको यो मिटिङ लगत्तै पछाडि हाम्रो पहिलो बैठक चाहिँ आज बस्दैछ। र त्यो पहिलो बैठकमा चाहिँ तपाईँहरूले पहिलोचोटि यो कार्य समितिको चाहिँ अध्यक्षको हैसियतले तपाईँले यो कार्यदलमा चाहिँ भाग लिँदै हुनुहुन्छ। तपाईँहरू संस्थागत हिसाबले पार्ट अफ the government हो। त्यहाँ श्रम मन्त्रालयमा चाहिँ के हुन्छ भने व्यवसायीहरू, श्रमिकहरू र चाहिँ मन्त्रालय यो तिनवटै चाहिँ के भन्छ भने संस्थागत सङ्गठित एउटा शक्ति हो त्यहाँ। त्यो नाताले चाहिँ तपाईँहरूले पनि इमान्दारीपूर्वक चाहिँ नि आफ्नो व्यवसायलाई अगाडि बढ्न सक्नुभयो भने सरकारले पनि व्यवसायलाई, सरकारले व्यापार गर्ने होइन, सरकारले व्यवसाय गर्ने होइन, सरकारले व्यवसायलाई सहजीकरण गर्ने हो, व्यापारलाई सहजीकरण गर्ने हो, ताकि त्यो चाहिँ सरकारको राजस्व पनि भोलि आओस्, सरकार सञ्चालन हुन सकोस्। अर्को के भने आम जनताले चाहिँ नि सुविधा पनि पाउनु। त्यो हुनाले चाहिँ विशेष गरिकन हामीले अहिले विशेष उठेको के कुरा के हो भने यो व्यवसाय र यो क्षेत्रमा उठेको तिनवटा विषय मैले बारम्बार भन्ने गरेको छु। एउटा विषय भनेको डेट ट्र्याप हो त्यहाँ। यो हामीले सबैले सोच्नुपर्ने अवस्था हो। किन मानिसहरू चाहिँ भनौँ न अब करिब करिब 16 वर्षको दरमियानमा विगत 16 वर्षमा 14,000 मानिस चाहिँ नि यहाँबाट गएको मान्छे चाहिँ काठको बक्सामा फर्किएका छन् त्यहाँ। यो एउटा गम्भीर विषय हो त्यहाँ। यो विषयमा हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने स्थिति हुन्छ। किनभने हाम्रो त श्रम के अरे पसिना बगाउन गएका चाहिँ श्रमिकहरू हुन् नि, कुनै लडाइँ गर्न गएको होइन, त्यहाँ गएर चाहिँ त्यहाँ शहादत प्राप्त गर्ने हुनुहुन्छ त्यहाँ। त्यसको लागि चाहिँ के भने अहिले भर्खर हामीले कुरा गरेका छौँ, जुन त अहिले तपाईँले पनि कुरा उठाउनु भयो स्वास्थ्यको बारेमा चाहिँ के भने यो ऐन भन्ने कुरा होइन कि स्वास्थ्य ओभरअल टोटल स्वास्थ्य सिस्टमलाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चाहिँ के भने ट्रान्सपेरेन्ट बनाउने। त्यसैको लागि चाहिँ के भने भर्खर हामीले चाहिँ एउटा टास्क फोर्स बनायौँ, जसले चाहिँ जसको सिफारिसमा चाहिँ हामीले के भने होल सिस्टमले डिजिटलाइजेसन गर्न खोजिरहेको छौँ।